विशेष गरेर आज नेपाली क्रिस्चियन काउन्सिलका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ पास्टर जेम्स गुरुङ। जय मसीह।
जय मसीह, यहाँहरूलाई पनि धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
एकदमै।
तपाईँ विशेष गरेर नेपाली क्रिस्चियन काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँले अलिकति हङकङका गतिविधि अथवा तपाईँले गर्नुभएको कामहरू अनि हङकङ गएर आएपछि नेपालीहरूको बिचमा चाहिँ माझमा गरेका सोसियल सपोर्टहरू के कस्ता गर्नुभयो, तपाईँले आज अलिकति जानकारी दिनुहोस् भनी म अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद हाम्रो सरलाई। विशेष गरिकन हङकङ 96 डिसेम्बरमा हङकङ आइपुगेँ र सुरुको कामहरू त कन्स्ट्रक्सनबाटै सुरु भयो। बिचमा 98 99को बिचमा निकै कामहरू सर्टेज भएको कारणले 2-2.5 वर्ष त्यस पछाडि चाहिँ लाइफ इन्सुरेन्समा पनि काम गरियो। त्यस पछाडि 2003 सालबाट चाहिँ विशेष गरिकन यो ट्रेडिङ बिजनेसमा चाइनातिर लाग्यो। लगभग 8 सालसम्म कन्टिन्यू गऱ्यौँ। त्यस पछाडि फेरि कतिपय समस्याहरू कारणले गर्दा त्यसलाई अलिकति मिनिमाइज गऱ्यौँ र बाँकी सबै अब मिल्दाजुल्दा नै हुन्छ। र पनि 2013मा आएर चाहिँ फेरि बेथेल मिसन मण्डली चाहिँ सुरुवात गर्ने एउटा चाहिँ परमेश्वरले यो मौका दिनुभयो।
योभन्दा पहिला तपाईँलाई अलिकति तपाईँ बोल्दै गर्दा पनि जुन बेथेल मिसनको कुरा गर्नुभयो, तपाईँले प्रभुलाई नेपालमै ग्रहण बप्तिस्मा गरेर आउनुभयो कि यहाँ हङकङमा आएर, त्यो पनि अलिकति तपाईँको ब्याकग्राउन्ड बताइदिनु न। कहिलेबाट चिन्नुभयो अलि, अथवा तपाईँले जीवन गवाहीबाटै हामी जाउँ, त्यसपछि हामी मण्डलीमा जाउँला।
धन्यवाद यहाँलाई। सर्वप्रथम परमेश्वर पितालाई महिमा भएको होस्। र मैले चाहिँ नेपालबाटै प्रभुलाई पाएको हो। चर्च चाहिँ म 46 साल फागुन 10 गते होला सायद म पहिलोचोटि चर्चमा पाइला टेकेको। तर त्योभन्दा अगाडि म चाहिँ एक किसिमको बिमारले मर्दै गरेको अवस्थामा मैले बाँच्नलाई यस्तो जीवन पाउनलाई आशा थिएन। तर मरेर जाँदाखेरि पनि प्रभु चाहिँ चाहिँदो रहेछ भनेर चाहिँ मैले मरेर जाँदाको लागि साथी खोज्दाखेरि प्रभुले मलाई दर्शन दिनुभयो। र यो चाहिँ 46 साल पुसको महिनामा थियो, गते मलाई थाहा भएन। अनि त्यही घडीबाट चाहिँ मैले उहाँहरूको दर्शन पाएपछि म निको भएँ। यो कहानीलाई लाने भन्दा 3-4 घन्टाको छ, तर अहिले म चाहिँ जस्ट इन्फर्म के गर्न चाहन्छु भन्दाखेरि मैले कुनै सुसमाचार पाएको होइन, प्रभुको बारेमा थाहा थिएन, बाइबलको बारेमा थाहा थिएन। तर चाहिँ मर्दै गर्दाखेरि अब निश्चित मर्ने अवस्था चाहिँ पुग्दाखेरि अनि एउटै मात्रै आशा मैले चाहिँ म कहाँ जाँदैछु र कसलाई मैले भेट्नुपर्ने हो, कोसँग म जाँदैछु भन्दाखेरि मैले त्यतिखेर चाहिँ प्रभुको नाम लिएर पुकारेको थिएँ। मैले सिधै भनेँ, हे प्रभु, मैले कोही पनि साथी पाएन, मैले सबैलाई पुकारेँ, मेरो पुर्खालाई पुकारेँ, पितृलाई पुकारेँ, कुलदेवता, मूलदेवता, घर देवता, सिमे भूमे, नागदेविनी, जति पनि देवी देवताहरू छ सबैलाई मैले पुकारेँ, कोही पनि आएन। तर तपाईँ स्वर्ग र पृथ्वीको मालिक जो हो तपाईँ मात्रै, तपाईँको नाउँ चाहिँ मलाई एकचोटि सुनाइदिनुहोस् म मर्नुभन्दा अगाडि भन्दाखेरि येशू ख्रीष्टले चाहिँ राति मलाई त्यसैको 3 दिन रातमा चाहिँ सपनामा चाहिँ उहाँ चाहिँ मसँग खडा भएर उहाँ बोल्नुभयो र उहाँले सबै जवाफ दिनुभयो। सबै जवाफ पाइसकेपछि मैले चङ्गाइ पाएँ। अनि मैले चाहिँ लगभग 9 महिना पछाडि पहिलोचोटि चाहिँ मध्यरातमा नै मिसेसलाई भात पकाउन लाएर मैले भात खाएँ। त्यसरी चाहिँ मैले प्रभुलाई पाएको हो। र नेपाल आउनुभन्दा, हङकङ आउनुभन्दा अगाडि नेपालमा जब बहुदल आयो, बहुदल आएपछि मैले ग्रहण गरेको चर्च नयाँ गल्ली बागबजार चर्च पोखरा अनि नालामुख भन्ने ठाउँमा घरेलु सङ्गति चलाउँथेँ। अनि बहुदल आएपछि त्यो घरेलु सङ्गतिलाई नै छोरी चर्चको रूपमा अगुवाहरूले चाहिँ घोषित गरिदिनु भयो। हामी त्यतिखेर 9वटा घरेलु सङ्गति क्षेत्र थियो पोखरामा बागबजारको। एकै दिन 9वटा घरेलु सङ्गतिलाई नै छोरी मण्डलीको रूपमा चाहिँ घोषणा गरिदिनु भयो। अनि त्यहाँबाट चाहिँ मैले अगुवा अगुवाई गर्दै आएको थिएँ र म चाहिँ विश्वास चाहिँ नेपालमै गरेर आएको हो।
अनि नेपालबाट तपाईँ हङकङ आउनुभयो। हङकङमा आएर तपाईँले चाहिँ हामी सोसियलकै प्रसङ्गमा जाउँ। तपाईँले स्टार्टिङमा फर्स्टमा जुन इन्सुरेन्स कम्पनीमा काम गरेँ भनेर भन्नुभयो, फर्स्टमा कन्स्ट्रक्सनमा। प्रायः जसो हङकङमा नेपालमा जतिसुकै पढेर आए तापनि नेपालको खासै सर्टिफिकेटको हङकङ सरकारले त्यति मान्यता दिँदैन। यहाँ आएर पनि केही ट्रेनिङहरू गर्नुपर्ने हुन्छ, केही समय अथवा अध्ययन गर्नुपर्ने हुन्छ। प्रायःजसो नेपालीहरूले, छोरा मान्छे पुरुषहरूले कन्स्ट्रक्सनमै काम गरेर आएको हामीले इतिहास प्रायःजसो भेटिन्छ र तपाईँको जीवनमा पनि त्यही लागू भएको रहेछ। त्यहाँबाट तपाईँले बताइदिनुहोस् न, अनि त्यसपछिको।
त्यसपछि चाहिँ अब कामको क्षेत्रमा भन्ने हो भने अब सबैजना काम गर्न आएको हो र यहाँहरूले अवगत गराइहाल्नुभयो कि हाम्रो नेपालको एजुकेसन चाहिँ यहाँ चाहिँ कतिपय कुरोहरू चाहिँ म्याच नखाने हुँदाखेरि हामीले त्यो अनुसारको यहाँ काम पाउँदैनौँ र मोस्टली छोरा मान्छे मात्रै नभएर छोरी मान्छेहरू पनि कन्स्ट्रक्सनतिर नै अब काम गर्ने कुराहरू चाहिँ अब धेरै कुराहरू देखियो र अनि आफैले पनि कोसिस गरेको कुरा हो।
यो कन्स्ट्रक्सनमा मात्रै हङकङमा काम पाउने भएको हुनाले कन्स्ट्रक्सनमा मात्रै काम गरेको प्रायः देखिन्छ कि त्यसमा के छ यसको विशेषता?
यसमा चाहिँ अब पहिलो नम्बर त पैसाकै कुरा आउँछ। अब अरू काममा भन्दा कन्स्ट्रक्सनमा अलिकति पैसा राम्रो पैसा, अनि अरू काममा भन्दा छोटो समय काम गर्ने वर्किङ our छोटो भएको कारणले गर्दा होला सायद धेरै जसोले चाहिँ कन्स्ट्रक्सन रुचाएको कुराहरू देख्दछु।
अनि तपाईँले पनि त्यसै गर्नुभयो?
मैले पनि त्यही देखेँ, त्यही गरेँ।
अनि त्यसपछि?
त्यसपछि चाहिँ म चाहिँ वास्तवमा कन्स्ट्रक्सनमा भन्नुपर्दाखेरि चाहिँ मैले लामो समय गरिनँ। सुरुमा म बेसरी ठगियो। फर्मेनले जब जब हाजिर गर्न बिर्सिन्थ्यो, 18 घन्टै काम गरे पनि स्यालेरी पाउँदैन थियो। अनि यो चाहिँ गर्ने काम होइन रहेछ भनेर चाहिँ मैले चाहिँ इन्सुरेन्सतिर लागेर चेन्ज गरेको हो। र इन्सुरेन्सतिर लागेर चेन्ज गरेपछि पछि सेक्युरिटी गार्डतिर लाग्यो। अनि जे होस्,
इन्सुरेन्सको कुरा गर्दाखेरिमा अलिकति मलाई याद आयो, यहाँ प्रायःजसो नेपालीहरूले त्यो समयमा इन्सुरेन्सको निकै एउटा व्यापार जस्तो थियो नि, त्यसमा कति ठगियौँ भन्ने पनि मानिसहरूमा त्यस्तो आवाज पनि आउँथ्यो, हामी सुन्नमा आउँथ्यो। तपाईँ इन्सुरेन्स कम्पनीमा चाहिँ काम गरिसकेको एउटा एजेन्सीको रूपमा, एजेन्टको रूपमा तपाईँले यो सम्बन्धी तपाईँलाई कतिको आरोप आयो, तपाईँले सुन्नुभयो भएन, यो बारेमा अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद, एकदमै सान्दर्भिक प्रश्न र यो सही कुरा हो। धेरै आरोपहरू आएको छ। मेरो जीवनमा चाहिँ खासै त्यति आरोप आएन। मैले लामो समय पनि काम गरेन, धेरै मान्छेलाई पनि मैले गराइनँ। बरु इन्सुरेन्सको बारेमा चाहिँ पढाएँ, मैले ज्ञानको कुराहरू धेरै सिकाएँ। अनि मैले चाहिँ कम्प्लिटली नबुझाइसम्म इन्सुरेन्स गराएन। अनि लगभग एक दुईवटा केसहरू घटना घट्यो। घटना घटेको सुरुमा चाहिँ केही आरोपहरू आयो मलाई पनि। अनि पछिबाट चाहिँ प्रक्रियाहरू बताइदिएपछि उहाँहरूले प्रक्रिया गर्दाखेरि उनीहरूले पाउनुपर्ने कम्पेन्सेसनहरू पाएपछि चाहिँ हो इन्सुरेन्स चाहिँ गर्नुपर्दो रहेछ, नगरेको भए मैले केही पनि पाउने थिइनँ भन्ने कुराहरू चाहिँ सकारात्मक कुरा आएको थियो। तर सुन्नमा आएको, बाहिर आएको धेरै घटनाहरू छ। त्यो बेलामा चाहिँ भन्नुपर्दाखेरि चाहिँ वास्तवमा अलिकति जबलेस भएको बेलामा हाम्रो चाहिँ अगुवाहरूले कतिपय चाहिँ हाम्रै नेपाली अगुवाहरूले चाहिँ हामीलाई डोर्याउनु भयो, जसले चाहिँ त्यो बारेमा चाहिँ पहिलाबाट काम गर्दै हुनुहुन्थ्यो। अनि इन्सुरेन्स चाहिँ अब यथार्थमा भन्नुपर्दाखेरि त्यो चाहिँ सही हो, त्यो गलत छैन। तर गराउने तरिकाहरू चाहिँ कतिपय चाहिँ ट्रेनिङ नपुगेको कारणले गर्दाखेरि गलत भएको चाहिँ म 100% त्यसप्रति सहमत छु।
वास्तवमा यो चाहिँ बुझ्ने र बुझाउनेमा चाहिँ कमजोरी भयो।
सबैभन्दा पहिला चाहिँ बुझाउनेमा कमजोरी भयो, किनभने बुझाउनेले चाहिँ सही कुरा बुझाइदियो भने र बुझ्ने व्यक्तिले सही कुरा बुझिदियो भने ती दुवैजनाको चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ अथवा दुवैजनाको चाहिँ एउटा चाहिँ सहभागिता अथवा सहमति भएपछि मात्रै त्यो गर्ने कुरा हो। अनि कतिपय कुरो चाहिँ तपाईँको ती कुराहरू नहुँदाखेरि घटीकमी धेरै भएको छ, त्यहाँ नभएको होइन।
आजभोलि यो पहिला जस्तो इन्सुरेन्स गर्नुपर्छ भनेर चाहिँ त्यस्ता आवाजहरू आएको त्यति थाहा पाइँदैन नि, यो किन रोकियो यो?
एकदमै राम्रो प्रश्न। आजभोलि चाहिँ मानिसहरूले धेरैभन्दा धेरैले इन्सुरेन्सको बारेमा बुझेको छ। हरेक काम गर्ने व्यक्तिको चाहिँ खाता, आफ्नो पर्सनल खाता हरेक ब्याङ्कहरूमा छ। अहिले चाहिँ म्याक्सिमम् ब्याङ्कहरूले नै लाइफ इन्सुरेन्स, मेडिकल इन्सुरेन्स अनि चाहिँ एजुकेसन इन्सुरेन्स ती सबै अनि चाहिँ तपाईँको चाहिँ ट्राभल इन्सुरेन्सहरू समेत सबै त्यो प्याकेजमा आफ्नो अकाउन्टसँग जोडेको हुने हुँदाखेरि अहिले त्यो बाहिरी रूपमा चाहिँ त्यति मानिसले गर्नुपर्ने र गराउनु पर्ने देखिँदैन। ब्याङ्कमा नै प्रशस्तै अहिले चाहिँ इन्सुरेन्स एजेन्टहरू छ जसले चाहिँ
अनि अर्को कुरा, काम गर्ने कम्पनीहरूमा पनि अटोमेटिकली इन्सुरेन्स कम्पनी जोइन भएको कारणले पनि बाहिरको पर्सनलमा चाहिँ त्यति ध्यान नदिएको जस्तो लाग्छ।
हो, यो पनि सही हो। पहिले सुरु सुरुमा कम्पनीहरू अहिलेको जस्तो लिगलमा थिएन, सेफ्टीमा थिएन, धेरै जोखिमहरू थियो, धेरै मानिसहरूले जोखिमपूर्वक ज्यानहरू पनि गुमाएको छ र जोखिमबाट बाँच्नेहरू पनि धेरै छ। अनि त्यही कारणले गर्दाखेरि अब चाहिँ अब जति भयो गभर्मेन्टको रेगुलर अनि साथै ती कम्पेन्सेसनहरूको चाहिँ कतिपय चाहिँ अब कम्पनीले चाहिँ गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब हरेक कम्पनीमा चाहिँ त्यहाँ चाहिँ अब कम्पेन्सेसन प्लान चाहिँ त्यहाँ चाहिँ अब मिलियन मिलियन डलरको चाहिँ त्यहाँ भएको हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ वर्कर काम गर्ने निम्ति चाहिँ वास्तवमा भन्ने हो भने इन्सुरेन्स गर्नु त्यति आवश्यक मलाई लाग्दैन, किनभने उनीहरूले जुन कम्पनीमा काम गर्छ त्यो कम्पनीले अलरेडी उनीहरूको चाहिँ त्यो काम गर्ने अवधिभरिको लागि चाहिँ उनीहरूको प्रोटेक्सन गरेको हुन्छ। यदि कसै व्यक्तिले चाहिँ गर्न चाहन्छन् भने आफ्नो लाइफ इन्सुरेन्स, सेभिङ इन्सुरेन्स चाहिँ उसले ब्याङ्कमा धेरैले गरिरहेको पनि छ र अझै पनि नगरेकोहरूले चाहनेवालाहरूले गर्नु सक्नुहुन्छ। तर योभन्दा पहिला चाहिँ म एउटा कुरो मैले पनि अब एजेन्ट हुँदै एउटा ब्रान्चसम्म चाहिँ पुगेको हुनाले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा पहिला पोलिसी बुझ्नुहोस्। इन्सुरेन्स भनेको के हो, त्यो इन्सुरेन्स पोलिसीमा के के कुराहरू लेखेको छ, टर्म कन्डिसन बुझेर मात्रै साइन गर्नुहोस्, नबुझिकन साइन गरेर पस्ताएर पछि गाली नगर्नुहोस्, बिचमा नछोड्नुहोस्।
अनि बिचमा नछोड्नुहोस्
5 वर्ष भनेको छैन 5 वर्ष तिर्नुहोस्, 15 वर्ष भनेको छैन 15 वर्ष तिर्नुहोस्। यदि तिर्नु सक्ने अवस्था अलिक गाह्रो छ भने थोरैको गर्नुहोस्,
अथवा बिचमा छोड्ने र सक्नुहुन्न भने गर्दै नगर्नुहोस्, सबभन्दा बेटर होइन।
गर्दै नगर्नुहोस्, किनभने त्यो चाहिँ फिर्ता आउँदैन।
ठिकै छ, यो प्रसङ्गलाई यहीँ राखेर अब हामी चाहिँ तपाईँको सेवाकाईतर्फ जाउँ। हामी हङकङमा आएर तपाईँले चाहिँ कसरी बेथेल मण्डली स्थापना गर्नुभयो अथवा त्योभन्दा पहिलाको सेवाकाई क्षेत्रमा तपाईँ कुन मण्डलीमा गर्नुहुन्थ्यो?
सुरुमा चाहिँ नेपालमा सेवा गर्दै आएको भएको कारणले हङकङमा धेरै गाह्रो भयो। अब सुरु सुरुमा नेपालीहरूसँग त्यति कनेक्सन हुँदैन थियो, अनि कामबाट पनि अब सन्डे छुट्टी नपाउने, झन्डै 17-18 महिनाको बिचमा चाहिँ मैले 2-4 पल्ट मात्रै चर्च आउने मौका पाएँ। र म चाहिँ पोखराबाट प्रभुलाई पाएर आएको भएको कारणले पोखरा बागबजार चर्चकै डिकनहरू, एल्डरहरू, कति विश्वासीहरू चाहिँ हङकङमा भएको कारणले उहाँहरू मार्फत अहिले 2008 सालसम्म नेपाली युनियन चर्चमा चाहिँ सङ्गति गरेर 2008 सालमा चाहिँ मेरो आफ्नै राजी खुसीले कतिपय कुराले चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ मैले राजीनामा दिएर अनि त्यस पछाडि चाहिँ फेरि त्यतिखेर चाहिँ धेरै रिफ्युजीहरू नेपालबाट हङकङ आइरहेको अवस्था थियो र उनीहरूको माझमा काम गर्दै जाँदाखेरि अब हामीले उनीहरूलाई गर्नु सक्ने सहायताहरू धेरै पर्थ्यो। त्यस कारणले गर्दाखेरि भाइन इङ्ग्लिस चर्च सेन्ट्रलमा चाहिँ थियो त्यतिखेर, अहिले जुन वानचाइमा छ, अनि त्यहाँ चाहिँ डोर्याउने गाइड गऱ्यौँ। अनि लगभग 4 वर्ष त्यहाँ उनीहरूलाई डोर्याउँदा जतिजनाको केस राम्रो भयो उनीहरू कति जर्मन गए, कति फ्रान्स गए होला, कति चाहिँ धेरै जस्तो युएसए गए, अनि कति क्यानाडा गए, अनि पास नहुनेहरू जति चाहिँ म्याक्सिमम् नेपाल गए, कति आजभोलि यतै पनि छ होला, थाहा छैन, कनेक्सनमा छैन, तर अलमोस्ट उनीहरू नेपाल फर्के नहुने जति। अनि त्यस पछाडि त्यही सिलसिलामा सुसमाचार त गर्नैपर्छ। सुसमाचार गर्दै जाँदा फेरि 2-4 परिवार चाहिँ नेपालीहरू भाइनमा भयो। अनि त्यहाँ चाहिँ फेरि भाषाको समस्याले गर्दाखेरि 2013 अगस्तमा चाहिँ हामीले चाहिँ अनि फेरि नेपाली मण्डली नै हामीले सुरु गर्ने चाहिँ अवस्था आइपऱ्यो र त्यतिखेर चाहिँ हामीले बेथेल मिसन चर्च चाहिँ त्यसरी सुरु गरेको।
त्यस समयमा तपाईँले जुन सेवाकाई क्षेत्रमा मात्रै काम गर्नुहुन्थ्यो कि अरू व्यापार बिजनेसमा पनि काम गर्नुहुन्थ्यो?
त्यतिखेर चाहिँ मेरो बिजनेस भनेको चाहिँ अब यसो पार्ट टाइम जस्तो कसैले सामान अडी गरेर पठाइदिने, नत्र भने चाहिँ प्रायः चाहिँ सेवाकाईमा। त्यतिखेरको मेरो सेवाकाई भनेको चाहिँ हस्पिटल भिजिट रोगी बिमारीको लागि अथवा चाहिँ इन्टरप्रेटरको लागि कसैलाई सहायता गर्नुपर्छ भने हस्पिटल विशेष गरेर, अनि दोस्रो चाहिँ जेल भिजिट, अनि त्यस पछाडि चाहिँ घर भिजिट, त्यसरी चाहिँ सेवाकाई गर्दथेँ।
त्यो जेल भिजिटको कुरा गर्दै जाँदाखेरिमा तपाईँले नेपाली दाजुभाइहरूको सङ्ख्यामा चाहिँ कतिको सुनाउनु भयो?
र त्यहाँको अवस्थाबारे तपाईँले के कस्ता जानकारीहरू लिनुभयो त्यसबारे पनि अलिकति बताइदिनु।
नेपाली दाजुभाइहरूको बिचमा अब त्यही हो, कनेक्सनबाट मात्रै जानु पाइने हो, त्यति अब अन्धधुन्दा गएर त्यहाँ भेट्नु दिँदैन। तर चाहिँ अब जे होस्, केही दाजुभाइहरू चाहिँ जेलभित्रै सुसाइड गर्ने अवस्था भएको व्यक्तिहरूलाई पनि भेटायौँ र उनीहरू चाहिँ सायद अहिले युएसएमा कि युकेमा होला है, उनीहरूको चाहिँ परिवार युकेमा भएको कारणले उनीहरू चाहिँ ड्रग केसमा फसेको कारणले गर्दाखेरि उनीहरू चाहिँ अब त्यो ड्रगको चाहिँ उसबाट चाहिँ समाधान हुन नसक्दाखेरि, बाहिर नसक्दाखेरि उनीहरूले चाहिँ अब आत्महत्या गर्नुपर्छ भन्ने अवस्था पुगेकोहरूलाई पनि प्रभुले चाहिँ क्षमा गर्नुहुन्छ। अनि प्रभुमा चाहिँ तपाईँले सबै कुरा चाहिँ छोड्न सक्नुहुन्छ। अनि यदि प्रभुको प्रेमलाई तपाईँले चाहिँ चिन्नुभयो भने तपाईँलाई स्वतन्त्र प्रभुको पेशले नै बनाउन सक्नुहुन्छ भन्दाखेरि ती व्यक्तिहरू अहिले कतिपय राम्रो भएर चाहिँ अहिले सायद उनीहरू काम गरिरहेका छन् होला।
अनि त्यो जेल बाहेक अरू कुन कुन ठाउँमा तपाईँहरू भिजिट गर्नुभयो होला?
जेल बाहेक चाहिँ हामी चाहिँ अब कतिपय चाहिँ अब हामी नन बिलिभर फ्यामिली भिजिट पनि जान्छौँ, जहाँ चाहिँ अब रोगी बिमारीको अवस्थामा हामी पहिलो प्रायोरिटी दिन्छौँ। दोस्रो प्राथमिकता चाहिँ हामीले कतिपय परिवारमा मेलमिलाप छैन भने पनि हामी जसैको होस्, प्रभुको परिवारमा होस् अथवा प्रभुलाई नचिन्ने होस्, हामीले जानेको चाहिँ कुराहरू उहाँहरूलाई हामी सेयर गर्छौँ र हामीले गर्ने काउन्सिलिङहरू हामी गर्छौँ। अनि साथै बेला बेलामा हाम्रो चाहिँ अब पार्कतिर अथवा चाहिँ यो पुलमुनितिर चाहिँ अब खाना बाँड्ने, सुसमाचार सुनाउने कार्यहरू पनि हामी गर्छौँ। र साथै त्यसभन्दा बाहेक रेगुलर गर्ने चाहिँ हामीले यो अपरेसन डाउन आइल्यान्ड भन्ने ठाउँमा चाहिँ साइकुङको एउटा आइल्यान्डमा जहाँ चाहिँ एउटा चाहिँ क्रिस्चियन रिहाब छ, त्यहाँ बसेको दाजुभाइहरूलाई चाहिँ हामीले महिनामा एक दिन चाहिँ हाम्रो मण्डलीबाट हुँदै विभिन्न मण्डलीहरूले त्यहाँ चाहिँ एक एक दिन चाहिँ सहायता पुर्याइराखेको कुराहरू छ। अनि राम्रो पक्षमा भन्नुपर्दाखेरि चाहिँ अपरेसन डाउन आइल्यान्डबाट चाहिँ धेरैभन्दा धेरै भाइहरू चाहिँ अहिले प्रभुमा चाहिँ उनीहरू सुध्रेर आएर परिवार मिलान भएर सिङ्गल उनीहरूले घरजम गरेर जागिर गरेर राम्रै गरिरहेको अवस्थाहरू छ। तीमध्ये रिहाबमा गएका नगएका दुवैलाई हेर्दाखेरि बेथेल मिसन चर्चमा पनि थुप्रै भाइहरू छन् त्यस्तो अहिले चाहिँ, जसले चाहिँ घरजम गरेर घरगढी किनेर प्रभुमा चाहिँ एउटा चाहिँ आज्ञाकारी सेवकहरू मात्रै नभएर अगुवा भएर काम गरिराख्नु भएको छ।
धन्यवाद छ। अनि तपाईँले अहिले जुन अवस्थामा तपाईँ एउटा नेपाली क्रिस्चियन काउन्सिलको तपाईँ वर्तमान अध्यक्ष पनि हुनुहुन्छ, त्यो बारे तपाईँले चाहिँ एउटा बेथल मण्डलीमा गरेको पास्टरी सेवाकाई र नेपाली भाषी मण्डलीहरूमाझ एउटा काउन्सिलले गरेको कार्यहरूमा जानकारी दिनुहोस् न।
धन्यवाद। नेपाली क्रिस्चियन काउन्सिल यो चाहिँ अब सुरुवात चाहिँ 2005 सालबाटै भएको हो र जब चाहिँ म चाहिँ त्यो अध्यक्षताको चाहिँ ठाउँमा आउनुभन्दा अगाडि केही अध्यक्षहरूले अध्यक्षता गरिसक्नु भएको हो र जे जस्तो भए तापनि जन्मने बित्तिकै हिँड्न गाह्रो पर्छ र जसरी तसरी यो अगाडि बढ्दै आउने क्रममा जब चाहिँ मैले पनि त्यसलाई चाहिँ आफ्नै एउटा चाहिँ कार्यभारमा चाहिँ मैले आफ्नो जीवनमा सम्हाल्नुपर्ने एउटा परिस्थिति आइपर्दाखेरि मैले त्यसलाई स्वीकार गर्नुपर्ने बाध्यता नै थियो। र अहिले काउन्सिलको बारेमा भन्नुपर्दाखेरि चाहिँ वास्तवमा हङकङ जस्तो एउटा देशमा हामी नेपाली भाषीहरूको एउटा यो क्रिस्चियनहरूको एउटा काउन्सिल हुनु चाहिँ यो अति नै उत्तम कुरो हो भन्ने कुरा मलाई लाग्दछ। र अहिले चाहिँ अब घटीकमीहरू विभिन्न ठाउँमा हुन्छ, तर त्यसलाई हामीले पुरा गर्दै लाने हो। र पनि अहिलेसम्म चाहिँ जे जति भयो काउन्सिलमा र जे जति हुन बाँकी छ त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ अझै पनि चाहिँ अब नेपाली सङ्गतिहरूको माझमा र अगुवाहरूको माझमा हामीले अहिलेसम्म बुझेको कुराहरूलाई चाहिँ महसुस गर्दै जाँदाखेरि काउन्सिल चाहिँ हामी सबैको लागि आवश्यक छ, हामी सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ अब धेरै मण्डली अगुवाहरूलाई चाहिँ अवगत भएको कुराहरू चाहिँ मैले पनि महसुस गरेको छु र यो अवश्य नै यो महसुस हुनुपर्छ। किनभने चाहे हामी चर्चमा होस् चाहे काउन्सिलमा होस्, हामी येशू ख्रीष्टको हामी सन्तानहरू हौँ र हामीले चाहिँ प्रभुको प्रेममा हामी एक भएर अगाडि जानु नै हामी विश्वासीहरूको चाहिँ पहिलो भूमिका हो। र अनि त्यो क्षेत्रमा हामीले चाहिँ जसरी मण्डलीमा आफ्नो आफ्नो मण्डलीमा हामी सेवा सङ्गति गर्दै गर्दै पनि हामी एक दोस्रोमा चिनजान हुनको निम्ति अनि चाहिँ भइपरि आउँदाखेरि हामीलाई चाहिँ सरसहयोगको निम्ति अथवा सल्लाह सुझावको निम्ति अथवा प्रार्थना सपोर्टको निम्ति पनि हामीलाई चाहिँ बहुमतको चाहिँ आवश्यकता पर्ने भएको हुँदाखेरि यो काउन्सिल मार्फत चाहिँ हामीले ती भूमिकाहरू निभाउनलाई चाहिँ सजिलो भएको छ र अझै पनि धेरै कुराहरू त्यहाँ गर्नु बाँकी छ। र मेरो चाहिँ व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि चाहिँ म सम्पूर्ण हङकङवासी मण्डली परिवारहरू अनि अगुवा अग्रजनहरू गुरुजनहरूसँग चाहिँ म यही बिन्ती गर्न चाहन्छु, यही निवेदन राख्न चाहन्छु, कृपया प्रार्थना गरिदिनुहोस् र हामी प्रार्थना गरेर सँगसँगै आउँ। हामी सबैले गर्ने प्रार्थना एउटै प्रभुको नाममा हो। त्यस कारणले हामी चाहिँ हाम्रो आफ्नो आफ्नो चर्च आफ्नो ठाउँमा भए तापनि हामी काउन्सिल मार्फत चाहिँ हङकङमा भएका नेपाली समुदाय नेपाली भाषीहरूको माझमा हामीले के कस्ता सहयोगहरू पुर्याउन सकिन्छ, हामी एक भयो भने हामीले धेरैभन्दा धेरै गर्न सकिन्छ भन्ने चाहिँ मैले चाहिँ बुझेको छु र मेरो आशा विश्वास पनि त्यही छ।
अनि अध्यक्षज्यू, एउटा कुरा चाहिँ हङकङमा नेपाली भाषी मण्डलीहरूमा जुन एकतामा सङ्गति नभएको धेरै लामो समय भयो, यो खास विशेष भन्नुपर्दाखेरिमा चाहिँ नेपाली क्रिस्चियन काउन्सिलले काउन्सिलिङ गर्नमा अलिकति त्यहाँ कमी कमजोरी भएको जस्तो देखिन्छ। तपाईँकै कार्यकालमा पनि अहिले लगभग 3.75 वर्ष हुँदासम्म पनि एकतामा भएर सेवा सङ्गतिहरू हुन सकेको छैन। यसमा कहाँनिर के त्रुटि भएको महसुस गर्नुभएको छ तपाईँले?
यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि परमेश्वरले भन्नुभएको छ उहाँको समय नआउन्जेलसम्म चाहिँ कोही उफ्रेर केही हुनेवाला छैन, उहाँको समयमा चाहिँ सबै कुरा पुरा हुनेछ भन्ने कुरो चाहिँ प्रभुको वचनले भन्नुभएको छ। र हामीले कोसिस नगरेको होइन र हाम्रो यो अहिलेको टिमले पनि कोसिस जारी नै छ र यो एकताको पहलहरू निरन्तर रूपमा अगाडि बढिरहेको अवस्थाहरू छ। तर कतिपय कुरोहरू चाहिँ प्रभुको समयलाई पनि हामीले पर्खिनु पर्ने भएको जस्तो मैले देखिन्छ। तर यदि हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हामी सबै एउटै प्रभुको सन्तानहरू हो भने अवश्य नै प्रभुको समयमा त्यो चाहिँ एकतामा सबै आउनुहुनेछ र आउनु सक्नुहुनेछ। एकतामा आउनुभयो भन्दैमा मण्डलीको आफ्नो आफ्नो सेवाकाईको क्षेत्र आफ्नो आफ्नो छ, तर हाम्रो चाहिँ बेला बेलामा हामीले कम्बाइन एउटा चाहिँ संयुक्त सङ्गतिको लागि मात्रै र हाम्रो चाहिँ भइपरि आउँदा घटी कमी खाँचोको अवस्थामा हामी एक भएर अगाडि बढ्यौँ भने धेरै कुरा चाहिँ हामीले चाहिँ सहयोगहरू पुर्याउन सकिने भएको कारणले गर्दाखेरि एकताको चाहिँ अति नै महत्त्वपूर्ण छ। यदि एकतामा हामी आउन सक्दैनौँ भने हामीले गरेका विश्वासको चाहिँ परिमाणहरू चाहिँ अधुरो नै हुन्छ, यो चाहिँ अवश्य नै। किनभने प्रभुले भन्नुभयो जसरी म पिता पुत्र पवित्र आत्मा हामी एक छौँ, तिमीहरू पनि ममा एक हो भनेर चाहिँ प्रभुले भन्नुभएको छ। आज हामी नेपाली भाषी नेपाली जातिहरू नै एक हुन सक्दैन भने हामीले चाहिँ गरेको सेवाकार्यहरू अधुरै नै हुनेछ, किनभने प्रभुको आज्ञा अनुसार हामी नचलेको पनि हुनसक्छ।
र एकतामा रहेर जानुपर्छ भन्नेको पनि त्यसमा दुई मत पनि छैन जस्तो लाग्छ प्रायः जसो पर्सनल भावनामा हेर्दाखेरिमा। तर त्यो काम चाहिँ व्यवहारमा त्यो हुन सकेको छैन। अनि यही बेलामा प्रभुको आगमन भयो भने के होला?
यो त एकदम गम्भीर र जटिल प्रश्न हो है। र यो प्रश्न चाहिँ यो अति नै गम्भीर र जटिल प्रश्न छ। प्रभुको वचनले पनि भन्छ, देखेको भाइलाई रिझाउन नसक्नेले नदेखेको परमेश्वरलाई सेवा गर्छु भन्नु व्यर्थ हो भनेर चाहिँ परमेश्वरको वचनले प्रश्नै भन्छ। र हुनसक्छ एउटा कमी कमजोरीको कारणले गर्दाखेरि हामीले धेरै कुराहरू सुधार्ने मौका पनि एउटा अवश्य नै परमेश्वरले दिनु नै हुनेछ। अनि यो मिलापमा नआउनुको कारणहरू कतिपय कुराहरू चाहिँ हुनसक्छ हाम्रो बुझाइमा पनि कमी भएको पनि हुनसक्छ। अगुवाहरूको चाहिँ अब आफ्नो विचारहरू पनि आफ्नै विचारमा भएको कारणले गर्दाखेरि येशूको विचारलाई पछ्याएर हिँड्न नसक्दाखेरि कतिपय अवस्थामा भएको त्रुटिहरूले पनि हुनसक्छ।
अनि यो विवादित आउने कुरा चाहिँ यो अवश्य नै आउँछ, तर समाधान चाहिँ हामीले चाहिँ यदि हामी चाहिँ एउटै पिता पुत्र पवित्र आत्मा परमेश्वरको चाहिँ हामी सेवकहरू हो भने हामीले यो कुराहरू चाहिँ एउटाले अर्कालाई चाहिँ हामीले चाहिँ क्षमा गरेर क्षमा ल्याइदिए गरेर अगाडि बढ्नुपर्छ। किनभने सिद्ध कोही पनि छैन, परमेश्वरको वचनले भन्छ। अनि म अहिले यहाँ बोल्दैछु र ममा पनि धेरै त्रुटि कमीहरू होला, मानिस हुन्छ, तर त्रुटिलाई थाहा पाई पाई त्यही त्रुटिलाई समातेर राख्ने होइन। जब त्रुटिलाई चाहिँ कहीँबाट कुनै माध्यमद्वारा अथवा कुनै प्रभुको सेवकहरूद्वारा त्यो कुरालाई चाहिँ अगाडि ल्याइन्छ भने पश्चाताप गरेर त्यसलाई चाहिँ मानिलिएर अगाडि बढ्नु चाहिँ उत्तम र एउटा चाहिँ आशिषमय हुनसक्छ। आज कतिपय अवस्थामा चाहिँ हामीले चाहिँ क्षमाको बारेमा चाहिँ प्र्याक्टिकल्ली काम नगरेको कारणले पनि हुनसक्छ। किनभने याकुबको पुस्तकमा भने चाहिँ काम बेगरको विश्वास चाहिँ मरेतुल्य छ भने हामी चाहिँ वचन बोल्छौँ, मुखले पनि भन्छौँ, घोषणा पनि गर्छौँ, तर त्यो बोलेको वचन अनुसार र घोषणा गरेको अनुसार त्यसलाई हामी प्र्याक्टिकल्ली व्यवहारमा हामी उतार्दैनौँ भने हाम्रो चाहिँ त्यो वचन मात्रै हुन्छ, त्यसले काम गर्न सक्दैन।
यसो तपाईँले सर्टकटमा भनिदिनु न, नेपाली क्रिस्चियन काउन्सिलले यो मेलमिलापको लागि चाहिँ कतिको जोडतोड प्रयास गरेको छ?
धन्यवाद। यो चाहिँ अब प्रत्यक्ष अप्रत्यक्ष यो चाहिँ नेपाली क्रिस्चियन काउन्सिलको चाहिँ यो दायित्व नै हो। किन हामी समाजको दाजुभाइहरू भजन 133 भनेर भने चाहिँ समाजको दाजुभाइहरू आपसमा मिलेर बस्नु अति नै मनोहर र उत्तम कुरो हो भनेर भनेको छ। हामी त त्यसै पनि परमेश्वरको छोराछोरीहरू, परमेश्वरको सन्तानहरू, हामी एउटा नमुना भएर चाहिँ जिउनलाई प्रभुले बोलाउनु भएको छ। आज हामीलाई बोलाउनु हुने येशूलाई हेरेर हामी अगाडि बढ्छौँ भने त्यहाँ कुनै पनि समस्या छैन। तर हामी येशूलाई एक कदम अगाडि राखेर हामी पछाडि फर्केर दाजुभाइ दाजुभाइलाई हेर्दै जान्छौँ भने त्यहाँ धेरै कमी कमजोरी देख्छौँ। अनि त्यो कमी कमजोरीलाई हामीले सर्वप्रथम प्रभु येशूको चरणमा लानुको सट्टा हामी भाइ भाइकै बिचमा लाँदाखेरि चाहिँ यस्तै किसिमको समस्याहरू भएको चाहिँ मैले महसुस गरेको देख्छु।
अनि अध्यक्षज्यू, यो एउटा फाटो, एउटा अमेल भएको अथवा सर्टकटमा भन्नुपर्दाखेरिमा चाहिँ हङकङमा रहेका नेपाली भाषी मण्डलीहरू एकतामा रहेर सङ्गति गर्न नसक्नुको यो फाटो आउनुको मुख्य जड के होला, त्यो बारे पनि अलिकति जानकारी दिनु न। कसरी आयो यो, किन हुन गयो?
सर्वप्रथम त यो फाटो आउँदैन भनेर चाहिँ सायद बाइबलमा लेखेको छैन होला। प्रभु येशूले पनि म गएपछि धेरै किसिमको कुराहरू तिमीहरूको माझमा आउनेछ, तर ममा तिमीहरूले चाहिँ विजय पाइसकेको छ र ममा तिमीहरू चाहिँ सुरक्षित छ भनेर प्रभुले भन्नुभएको थियो। सर्वप्रथम हङकङ चाहिँ एउटा यस्तो क्षेत्र हो कि एसियाको एउटा केन्द्रबिन्दु, जहाँबाट संसारभरि अहिलेको सुसमाचारको माध्यमको निम्ति एउटा यो गढ जस्तै बनेको ठाउँ हो। र हामी नेपाली भाषी मण्डलीहरू यहाँ अगाडि बढ्दै जाँदाखेरि विभिन्न देश विदेशबाट आउने विभिन्न किसिमको वक्ताहरू, अगुवाहरू, पास्टरहरू, लिडरहरू आएर सेवा दिने मौकाहरू अनि सेवा लिने मौकाहरू हङकङको चाहिँ नेपाली भाषी मण्डलीहरूले प्रशस्त मात्रामा पाउनुभएको छ। तर कतिपय खण्डमा चाहिँ कतिपय अगुवाहरूको चाहिँ विश्वास गर्ने, उनीहरूको चाहिँ त्यो विश्वासको सारलाई सायद हाम्रो नेपाली भाषी मण्डलीहरूले पछ्याउँदाखेरि अलिकति प्रभुको चाहिँ आज्ञा अनुसार अथवा बाइबलको वचन अनुसार चाहिँ अलिकति चाहिँ मानिसहरूले गरेको सेवाहरू चाहिँ तलमाथि भएको कुराहरू अवश्य नै त्यो हामीलाई विदित नै भएको कुरा हो। तर अझै पनि महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि जे जस्तो सुकै कुरा आए तापनि येशूमा चाहिँ क्षमा दिनु, क्षमा लिनु र यदि त्रुटि कुरा थियो भने त्यसलाई चाहिँ पश्चाताप गरेर त्यसबाट फर्केर आउनुको निम्ति चाहिँ प्रभुले बोलाउनु भएको छ। अनि हङकङ काउन्सिलको पनि त्यही नै उद्देश्य हो है। कुनै पनि मण्डलीहरूले चाहिँ कुनै पनि शिक्षाको कारणमा अलिकति फरक मतभेदहरू भए तापनि उनीहरूले त्यो फरक मतभेदलाई पाइसकेपछि उहाँहरूले त्यसलाई छोडेर आउनुको निम्ति चाहिँ काउन्सिल चाहिँ सबैको लागि हो।
अनि अध्यक्षज्यू, यो मेलमिलाप भएर अब छिटै सेवा सङ्गति सँगै होला त नेपाली भाषी मण्डलीहरूमा?
यो त अब एउटा व्यक्तिले भन्ने कुरा भन्दाखेरि पनि एउटा चाहिँ अहिलेको चाहिँ हालको अध्यक्षको एउटा नाताले काउन्सिलको बिहाफबाट गर्ने कामहरू जे जति गर्नुपर्छ, औपचारिक, अनौपचारिक, आत्मिक, भौतिक, ती सबै कार्यहरूलाई निरन्तर अघि बढाउँदै लैजाने एकदमै उत्कट इच्छामा चाहिँ अहिले काउन्सिल लागिपरेको छ। र काउन्सिल चाहिँ यस्तो हो कि जबरजस्ती मेम्बर बनाउनलाई काउन्सिलले ल्याउँदैन, तर चाहिँ काउन्सिलले चाहिँ एउटा चाहिँ विवादित भएको कुराहरू र एकता हुन नसकेको कुराहरूलाई चाहिँ त्यहाँ भएको मतभेदलाई चाहिँ हामी सँगसँगै बसेर हुन्छ, कसरी हुन्छ, हामीले चाहिँ प्रार्थनासहित एउटालाई अर्कालाई क्षमा गरेर हामी चाहिँ स्वतन्त्र हुनुपर्छ। यदि होइन भने अघि हजुरले सोध्नुभयो प्रश्न जस्तै प्रभु अहिले नै आइहाल्नुभयो भने अनि हाम्रो अवस्था कस्तो होला?
त्यो त सबैलाई थाहा छ, क्रिस्चियनहरूलाई।
त्यो त सबैलाई थाहा छ अनि प्रभुको वचनले यो पनि भन्छ, म कहिले पनि तिमीहरूलाई सूचना दिएर आउँछु भन्नुभएको छैन, म त चोर झैँ आउनेछु, अचानक आउनेछु भनेर प्रभुको वचनले प्रभु आफैले बोल्नु भएको छ भने त्यो अचानक भन्ने कुरो अहिले पनि हुनसक्छ, भरे पनि हुनसक्छ। त्यस कारणले यस्ता किसिमको घटनाहरूलाई अथवा विवादित विषयहरूलाई चाहिँ अवलम्बन नगरिकन हामीले यथाशीघ्र हामीले चाहिँ मेलमिलापमा अगाडि बढाउन सक्यौँ भने जसबाट चाहिँ हङकङको नेपाली भाषी मण्डलीहरू एउटा नमुनाको चाहिँ मण्डलीहरू हुन सक्नेछ भन्ने विश्वास र आशा मैले लिएको छु। हामीले चाहिँ अब गर्ने पहलहरू हामीले गरेर राखेका छौँ। अब प्रभुको चाहिँ प्रेममा, अनुग्रहमा चाहिँ अब हामीले सामूहिक रूपमा भेटेर पनि ती पहलहरू गर्नुपर्ने स्थिति पनि आउन सक्छ र हामीले त्यसको लागि पनि यदि आवश्यक पर्छ भने र त्यस्तै किसिमको समयहरू चाहिँ हामीलाई चाहिँ आइपऱ्यो भने त्यसमा चाहिँ काउन्सिल चाहिँ पछि हट्ने छैन।
अनि अध्यक्षज्यू, यो त भयो हङकङको नेपाली भाषी मण्डलीहरूको मेलमिलाप र एकताको कुरा। तपाईँ एउटा नेपाली क्रिस्चियन काउन्सिल परिषदको एउटा अध्यक्ष भएको हैसियतले नेपालमा पनि एकताको त्यति सम्भावनाहरू भएको देखिँदैन अनि भइरहेको छैन। यसको बारेमा चाहिँ नेपालका अगुवाहरूलाई काउन्सिलको तर्फबाट के कस्ता पहलहरू तपाईँले काउन्सिलिङ गर्नुभएको छ, त्यो बारेमा बताइदिनु न।
धन्यवाद। र काउन्सिलले काउन्सिलको तर्फबाट भन्ने कुराहरू र दिने सल्लाह सुझावहरू समय समयमा दिँदै आएको छ र सुझावहरू दिँदाखेरि सकारात्मकै हामीले चाहिँ उत्तरहरू पाएका छौँ। र पनि एउटा अचम्मको कुरा चाहिँ के छ त भन्दाखेरि उत्तर मात्रै पाइएको छ, काम भएको देखेको छैन। उत्तर पाइएको छ, सकारात्मकै छ, हामीहरूले काम गर्दैछौँ, हामीहरू प्रयास गरिरहेका छौँ, हामीहरू अगाडि बढ्दैछौँ, यो छिटै नै सम्भव छ भन्ने कुराहरू चाहिँ हुँदैछ भन्ने कुराहरू सुन्नमा नआएको होइन, आएको छ। तर चाहिँ जसरी कुराहरू सुन्नमा आयो त्यसरी कामहरू चाहिँ अहिलेसम्म केही पनि भएको नभएको चाहिँ म आफैले पनि महसुस गरिरहेको छु। यसको लागि चाहिँ म हङकङवासीलाई मात्र म भन्न चाहन्न, सम्पूर्ण विश्वव्यापी नेपाली भाषी अगुवाहरू, गुरुजनहरू, विश्वासीहरू सबैसँग चाहिँ म मेरो बिन्ती निवेदन यहाँहरूसँग म राख्न चाहन्छु। नेपाल देशको निम्ति प्रार्थना गरिदिनुहोस् र नेपालको अगुवाहरूको निम्ति विशेष गरी प्रार्थना गरिदिनुहोस्। त्यहाँ जतिसुकै सङ्घ संस्था भए पनि त्यसले कुनै अप्ठ्यारो पार्ने जस्तो मलाई लाग्दैन। हामी एउटा मिलापमा बस्यो भने कार्यक्षेत्र आफ्नो आफ्नो हुनेछ, सङ्घको, संस्थाको, महासङ्घको आफ्नो आफ्नो कार्यक्षेत्र हुनेछ। आफ्नो आफ्नो कार्यक्षेत्रलाई चाहिँ उनीहरूले नेतृत्व गर्दै, निर्देशन गर्दै अगाडि लैजाने हो भने एकताले चाहिँ अझ सफलता ल्याउनेछ र विजय ल्याउनेछ र अझ आशिषमय र आशिषमूलक कामहरू चाहिँ नेपाल देशमा हुनेछ भन्ने चाहिँ मैले आशा अनि विश्वास लिएको छु।
अनि विशेष गरेर नेपाली क्रिस्चियन काउन्सिल हङकङ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालमा आबद्ध भएर जुन सहकार्यहरू गर्दै हुनुहुन्छ। त्यो बारे अलिकति त्यो हुनका आवश्यकता के र हुनुपर्छ भन्नेमा त्यसमा अलिकति जानकारी दिनुहोला।
धन्यवाद। यो चाहिँ एउटा बडो रहस्यमयको कुरा अनि नभई नहुने कुरा पनि हो भन्ने कुरा मैले बुझेको छु। यदि चाहिँ हामी नेपाली हौँ, हामी भन्छौँ, हामी संसारभरि विभिन्न देशमा चाहिँ हामी छरपष्ट भएर चाहिँ हामी एउटा चाहिँ आप्रवासी मण्डली, डायस्पोरा मण्डली भएर चाहिँ हामी सेवकाई गरिरहेका छौँ। तर हाम्रो भाषा नेपाली हो, हामी जाति नेपाली हो, हाम्रो देश नेपाल हो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एकता चाहिँ नेपालमा पनि खाँचो पर्दछ, चाहे आत्मिक होस्, भौतिक होस्, चाहे व्यक्ति उपस्थित होस्। भोलि गएर शिक्षाको क्षेत्रमा, ट्रेनिङ, सुसमाचारको क्षेत्रमा, विभिन्न क्षेत्रमा हामीलाई अवश्य नै नेपालमा काम गर्नुपर्ने नै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ मार्फत हामी एकतामा चाहिँ एउटा चाहिँ एकीकृत भएर अगाडि बढ्यौँ भने सबैभन्दा पहिलो चाहिँ हामीलाई काम गर्नु सहज हुने कुरा मैले महसुस गरेको छु। किनभने नेपाल अधिराज्यभरि मलाई कहाँ कहाँ के के भइरहेको छ मलाई केही पनि थाहा छैन, तर एउटा त्यहाँको महासङ्घको मार्फत गयो भने कमसेकम धेरै थोरै कुराहरू उहाँले हामीलाई सुनाउन सक्नुहुन्छ, अथवा त्यस्तै भएको ठाउँमा उहाँहरूले हामीलाई डोर्याउनु पनि सक्नुहुन्छ। अनि दोस्रो कुरो चाहिँ के छ त भन्दाखेरि हामी संसारभरि जहाँसुकै छरपष्ट भएर बसोबास गरे तापनि हामी नेपाली भाषी हौँ, नेपाली जाति हौँ। अनि परमेश्वरले हामीलाई एउटै प्रभु, एउटै आशा, एउटै विश्वासमा बोलाउनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी विदेशमा भएका नेपाली भाषीहरूले यसरी एकताबद्ध अगाडि आउँदाखेरि नेपालमा हुने हाम्रा दाजुभाइहरूलाई, समस्यामा भएका दाजुभाइहरूलाई, पीडामा भएका दाजुभाइहरूलाई प्रार्थनाद्वारा हामीले उहाँहरूलाई सहायता पुर्याउन सक्छौँ।
अनि यसमा तपाईँले जुन अहिले महासङ्घलाई हङकङमा रहेका नेपाली भाषी मण्डलीहरूबाट आर्थिक सहयोगको बारेमा के कस्तो छ, त्यो बारे गरिराख्नु भएको छ अथवा गर्ने योजना छ अथवा गर्नुपर्छ अथवा गर्नु पर्दैन भन्ने विषयमा चाहिँ अलिकति जानकारी दिनुहोस् न यसमा पनि।
धन्यवाद। र यो चाहिँ अलिकति धेरै गम्भीर र जटिल कुरा छ। परमेश्वरको वचनले पनि भन्दछ कि रुपियाँ पैसाको मोहबाट अलग बस भनेर चाहिँ भनेको छ। तर संसारमा भौतिक कुराहरू धेरै कुरा चलाउन लागि रुपियाँ पैसा नभई नहुने वस्तु पनि हो। अनि यसलाई छुनै नहुने, यसलाई चलाउनै नहुने, यसलाई व्यापार बिजनेसै गर्नु नहुने भएको भए त प्रभुले त्यो तोडाको उखानहरू भन्नुहुने थिएन होला। र यो एउटा हामी एउटा चाहिँ नेपाली भाषी, नेपाली जाति प्रभुको चाहिँ छोराछोरीहरू भएको कारणले हामीले यो गर्नुपर्ने सहयोगहरू एउटा असल छ। अनि कतिपय कुरो चाहिँ अब सानातिना कुराहरू इन्डिभिजुअली धेरै थोरै भइ पनि राखेको होला, तर निरन्तरता दिने र काउन्सिलले यसलाई चाहिँ अब रेगुलर रूपमा लैजाने भन्ने बारेमा चाहिँ हामीले अलिकति अझै पनि राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ त्यहाँको चाहिँ पदाधिकारीहरू, त्यहाँको विशेष व्यक्तिहरूद्वारा अथवा हाम्रो चाहिँ एउटा विशेष अझै पनि नजिकको चाहिँ एउटा चाहिँ बैठक बसेर कतिपय कुरा त्यहाँको चाहिँ भित्री आन्तरिक कुराहरू पनि जानकारी लिएर मात्रै हामीले चाहिँ रेगुलर गर्नु चाहिँ नियमहरू गऱ्यौँ भने सजिलो होला। अहिलेसम्म हामीले भन्नुपर्दाखेरि नर्मल्ली हामीले केही चित्रहरू पाएका छौँ, सानातिना र छोटो छरितो किसिमको चाहिँ हामीले कतिपय लिखित रूपमा पनि त्यहाँ भइरहेको कामको विवरण पाएका छौँ। तर यथार्थमा भन्ने हो भने नेपाली क्रिस्चियन काउन्सिललाई अहिलेसम्म भित्री के भइरहेछ भन्ने कुराहरू प्रष्ट नभइसकेको हुँदा अहिले नै नेपाली क्रिस्चियन काउन्सिल हङकङद्वारा चाहिँ त्यो रेगुलर मन्थली हामीले जे जति कुरा सपोर्ट गर्नुपर्ने हो सकिन्छ भन्ने बारेमा चाहिँ निर्णय गर्न सकिने अवस्था चाहिँ अहिले म देखिँदैन। यसमा चाहिँ के छ त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हाम्रो चाहिँ चाहे त्यो राष्ट्रिय क्रिस्चियन महासङ्घ होस्, चाहे मण्डली होस्, चाहे कुनै एउटा एनजिओ अथवा चाहिँ ओएनजिओ किन नहोस्, कुनै पनि एउटा संस्था अथवा सामाजिक संस्था किन नहोस्, कुनै पनि संस्थाभित्र पस्नुभन्दा पहिला चाहिँ त्यहाँ भएको कमी कमजोरीहरू, किनभने काम गर्दै जाँदा कमजोरी नहुने कुरा होइन, प्रशस्त कमजोरी हुन्छ, तर कमी कमजोरीहरूलाई केलाएर कसरी चाहिँ त्यसलाई चाहिँ सुचारू ढङ्गमा चाहिँ अगाडि लैजान सकिन्छ, कसरी त्यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ, अनि भएको कुरा के छ, हुनुपर्ने कुरा के छ, चाहिएको कुरा के हो, ती सबै बारेमा चाहिँ हामीले नजिकभन्दा नजिक बसेर चाहिँ टेबल टक गऱ्यौँ भने हामी सायद त्यो ठाउँमा हामी पुग्न सकिन्छौँ। र त्यस पश्चात चाहिँ हामीले गर्नुपर्ने के कुरा हो, त्यस कुरालाई चाहिँ हामी मात्रै अगाडि बढाउनु चाहिँ सायद लाभदायक होला र आशिषमय होला जस्तो मलाई लाग्छ।
हुन्छ, धन्यवाद छ। अनि विशेष गरेर अर्को कुरा पनि तपाईँलाई गर्नुपऱ्यो। तपाईँ नेपालमा हालसाल पनि जाने आउने गर्नुभएको छ। जस्तै नेपालमा हङकङमा पनि तपाईँ एउटा नेपाली क्रिस्चियन काउन्सिलको विशेष अगुवा भएको कारणले गर्दाखेरिमा जुन यो अहिले नेपाली भाषी मण्डलीहरूमा जुन अभिषेककोमा पनि अलिकति विकृति जस्तो आएको भन्ने हल्ला सुनिन्छ, एउटा पदीय अभिषेकको कुराहरू, यसमा तपाईँलाई कस्तो लाग्छ? एउटा साधारणतया बाइबलमा हेर्ने हो भने डिकन, एल्डर, पास्टरको एउटा नामाकरण दिएर अभिषेक गरेको कुराहरू, काम कर्तव्यहरू बाँडफाँड गरेको कुराहरू पाइन्छ भने अहिले नेपाली भाषीहरूमा साधारणतया एउटा अभिषेक बत्तिसमा अनि डिकन, एल्डर, पास्टर अनि रेभरेन्ड अनि डक्टरसम्मको अभिषेकको कुराहरू चलिरहेको छ। यसमा नेपालमा अहिले धेरैजसो ठाउँ ठाउँमा यी अलिकति होडबाजी भनौँ अथवा यस्ता अभिषेकको क्रियाकलापहरू बढेर गएको पाइन्छ पूर्व पश्चिम उत्तर दक्षिणमा। यसको कस्तो यो यस्तै हङकङमा पनि भोलि यो त्यस्तै गरेर आउने हो कि फेरि अलिकति तपाईँलाई कस्तो लागेको छ? यसको सुधारको लागि तपाईँले के कस्ता किसिमका विकृतिहरू देख्नुभएको छ अनि या ठिकै लागेको छ कि तपाईँलाई यो सुन्दाखेरिमा चाहिँ कस्तो लागेको छ होला, यो बारे पनि अलिकति बताइदिनु न।
एकदमै मिठो प्रश्न। यो बारेमा हल्का सुन्दाखेरि त राम्रो राम्रै हो जस्तो मलाई लाग्छ। एउटा अभिषेक हुनु राम्रै कुरो हो, तर चाहिँ समस्या चाहिँ के छ त भन्दाखेरि प्रभुले भन्नुभयो परमेश्वरको राज्य देखाउने राज्य होइन, देखिने राज्य हो भन्नुहुन्छ। येशू ख्रीष्ट आफैले पनि संसारको चेलाहरूलाई देखाएर यिनीहरूलाई हेर भन्नु भएन, मलाई हेर, पहिले मलाई हेर, अनि चाहिँ त्यस पछाडि चाहिँ तिमीहरूको चाहिँ झुन्डलाई हेर भनेर प्रभुले भन्नुहुन्छ। अनि हामी हेर्ने हो भने असल मोडल चाहिँ हामी येशू ख्रीष्टलाई हामी लिन सकिन्छ। येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र उहाँ हुनुहुन्थ्यो अनि पृथ्वीमा आउने चाहिँ पहिलो मोडल पनि हुनुहुन्थ्यो। येशू ख्रीष्टले जस्तो गर्नुभयो त्यस्तै देखासेखी हामीलाई येशूको देखासेखी गर्नु चाहिँ प्रभुले बोलाउनु भएको छ हामीलाई। आज संसारमा धेरै प्रकारको चाहिँ है फेसबुकमा युट्युबमा भाइरल भइरहेको कुराहरू चाहिँ के छ त भन्दाखेरि अभिषेकको होडबाजीहरू। अनि यो चाहिँ पहिले यो चाहिँ घले राजाहरूको पालामा दौडधुप गरेर चाहिँ दौडेर राजा को हुने जस्तो गरेको जस्तै यहाँ देखिन्छ। तर परमेश्वरको राज्य चाहिँ संसारको तरिकाले अनि संसारको गराइले संसारको सोचाइले चाहिँ परमेश्वरको राज्यको चाहिँ पक्कै पनि वृद्धि चाहिँ हुँदैन। परमेश्वरको राज्य त उहाँहरूको सत्यता र धार्मिकतामा अडेको हुन्छ। अनि यस सिलसिलालाई हेर्ने हो भने प्रभु येशू ख्रीष्टले है अहिले आएर हामीले हेर्दाखेरि यो थियोलोजी सिस्टमलाई हेर्दाखेरि लगभग 3.5 देखि 4 वर्षमा चाहिँ एउटा थियोलोजी कोर्स सकिँदो रहेछ। प्रभु येशू ख्रीष्टले 12 चेलाहरूलाई 3.5 वर्ष चाहिँ उहाँहरूले थियोलोजी दिनुभएको कुरा हामी प्रष्टै पाउँछौँ। 3.5 वर्षको चाहिँ सेवा अवधिलाई चाहिँ पुरा गरेपछि उहाँले 12 चेलालाई चाहिँ प्रेरित नाम दिएर उहाँले चाहिँ नामाकरण गरेर चाहिँ संसारको निम्ति उहाँलाई चाहिँ तयार गर्नुभएको कुरा हामी पाउँछौँ है। यहाँ यो बारेमा मर्कुस 3:14 र 15 यहाँ के भन्छ भन्दाखेरि, यहाँ यसरी लेखेको छ, आफूसँग रहन र प्रचार गर्न पठाउनुलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र तिनीहरूलाई भूत निकाल्ने अधिकार, तिनीहरूलाई भूतहरू निकाल्ने अधिकार दिनुभयो। ती 12 प्रेरितहरू यिनै हुन् है। सिमोन जसको नाउँ अहिले पत्रुस भयो, हुँदै हुँदै यहाँ चाहिँ 12वटा प्रेरितको नामहरू यहाँ दिएको छ। अनि सबैभन्दा पहिला चाहिँ प्रभुले चाहिँ तिनीहरूलाई चाहिँ भूतहरू धपाउने अनि चाहिँ आश्चर्य कर्महरू गर्ने शक्तिहरू चाहिँ प्रभुले दिएर जानुभयो। अनि त्यो एक किसिमले त्यहाँ हेर्ने भने प्रभुले तिनीहरूलाई चाहिँ अभिषेक गरेको कुराहरू हामी त्यहाँ देख्छौँ है। अनि बाइबलमा पनि अभिषेकको बारेमा धेरैवटा वचनहरू हामी पाउँछौँ। यर्मियामा पाउँछौँ, पहिलो तिमोथीमा पाउँछौँ, पहिलो तिमोथी 3:1 देखि 7 सम्म हामी पाउँछौँ, यूहन्ना 15:16 पाउँछौँ, दोस्रो तिमोथी 3:16 हुँदै यूहन्ना 12:26 तिर हामी विभिन्न पदहरूलाई हामी हेर्दै जाँदाखेरि अभिषेकको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ स्थानीय मण्डलीले तयार गरेको अगुवा हुनुपर्दछ, वचनअनुसार हामी हेर्ने हो भने। अनि दोस्रो कुरा चाहिँ त्यो व्यक्तिलाई स्थानीय मण्डलीको अगुवाहरूले त उसलाई सेलेक्ट गर्यो, तर त्यो व्यक्ति आफै प्रभुमा कलिङ छ कि छैन, प्रभुको बोलबाड त्यो व्यक्तिमा छ कि छैन। अनि आज प्रभुले क्षमा गरून्, कतिपय अवस्थामा आजभोलि सुन्नमा आउने कुराहरू धेरै छ, ती सबै कुराहरू सही नहुनु पनि सक्छ। किन त भन्दाखेरि आज हाम्रो कतिपय एसियन कन्ट्रीहरूमा चाहिँ के छ अरे भन्दाखेरि जागिर पाएन भने थियोलोजी जाने, अभिषेक गर्ने, आउने अनि पास्टरको जागिर खोज्ने है। वास्तवमा एउटा गोठालोको काम चाहिँ गोठाला नै हो, उसले खानुपर्छ, पिउनुपर्छ, उसलाई पनि खाँचो पर्दछ, भोक तिर्खा लाग्दछ, त्यो अर्को ठाउँमा छ। तर चाहिँ एउटा चाहिँ जीवनशैली निर्वाह गर्नलाई मात्रै पास्टरले जागिर खाएर हामी जाने हो भने चाहिँ त्यस्ता खालको अभिषेकहरूले चाहिँ वास्तवमा आशिषमय चाहिँ नहोला जस्तो मलाई लाग्छ। जुन प्रकारले चाहिँ गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ विभिन्न किसिमको परीक्षाहरू आउन सक्दछ, बाधाहरू आउन सक्दछ। अनि दोस्रो कुरा चाहिँ समाजमा चाहिँ उदाहरणहरू चाहिँ धेरै बिग्रिँदै जाँदछ।
अब पास्टरज्यू, यो डिकन, एल्डर, पास्टर भन्ने त प्रायःजसो अहिले प्रचलित नै छ, प्रायःजसो मण्डलीहरूमा अभिषेक हुँदै आएको हो। यसमा त्यति साह्रै विवादमा गए जस्तो पनि लाग्दैन। तर यो पास्टरभन्दा माथिको जुन अभिषेक छ, रेभरेन्ड डक्टर, यो बारेमा तपाईँको अनुभवमा एउटा पास्टरी हैसियतको हिसाबले र यदि काउन्सिलले पनि भोलि गएर रेभरेन्ड डक्टरको चाहिँ अभिषेक कार्यक्रम गर्नु पर्यो भने कस्ता व्यक्तिलाई तपाईँले गर्नु भन्ने सल्लाह दिनुहुन्छ यो बारे र कस्तो हुनुपर्छ त्यो विषयमा एउटा रेभरेन्ड जस्तो अभिषेक, एउटा सम्मानित अभिषेकको लागि कस्तो हुनुपर्छ?
वास्तवमा भन्नुपर्दा रेभरेन्ड एउटा चाहिँ आदरणीय पद हो। आदरणीय पद चाहिँ एउटा आदरणीय व्यक्तिलाई नै दिनु चाहिँ सुयोग्य नै म ठान्दछु। तरै पनि परमेश्वरको वचनलाई हामीले हेर्दै जाने र वचनमा रहेर हामी जाने हो भने हाम्रो काम भनेको प्रभुको काम गर्ने हो। हाम्रो अभिषेक भनेको प्रभुले चाहिँ दिने वचनको प्रकाशको अभिषेक, चङ्गाइको अभिषेक, छुटकाराको अभिषेक, कलिङको अभिषेक, विभिन्न अभिषेक गर्दा प्रभुले मात्रै दिन सक्नुहुन्छ। एउटा समाजमा आदरणीय व्यक्तिलाई चाहिँ आदरणीय सम्मान गर्नु पनि एउटा परमेश्वरको वचन अनुसार गलत त होइन जस्तो मलाई लाग्छ। तर धेरैचोटि अवस्थामा हामीहरू आफैले आफैलाई चाहिँ सम्माननीय पद राख्नु चाहिँ त्यो चाहिँ आफ्नो गवाई आफू के भन्छ, आफ्नो चाहिँ कुरा चाहिँ आफैले राख्दाखेरि त्यो चाहिँ मान्य हुँदैन भन्ने कुरा चाहिँ बाइबलले पनि त्यो कुरामा दुई मत छैन, एकै मत छ। अब काम देखेर लामो समय सेवकाई गरेको, दुःख कष्ट खेद निन्दा सतावटमा भोक प्यासमा पनि निरन्तर निरन्तर प्रभुको निम्ति ऊ चाहिँ मरिमेटेर लागिपरेको व्यक्तिहरू छ, जो चाहिँ देशमा मात्रै नभएर विदेशमा पनि एउटा आदरणीय भइसकेको अवस्थाको व्यक्तिहरू छ भने सायद काउन्सिलले पनि त्यो कुरा गर्नुपर्ने हुन्छ होला। तर म अहिले नै गर्नुपर्छ भनेर चाहिँ म यो कुरा भन्न सक्दिनँ। तर हामीले चाहिँ ती व्यक्तिको चरित्र, ती व्यक्तिको सेवकाई अनि ती व्यक्ति चाहिँ यदि हङकङमा गर्नु परेको खण्डमा हङकङमा मात्रै सम्मानित नभएर विभिन्न देशहरूबाट पनि उहाँ सम्मानित भएको व्यक्ति छ भने हामीले गर्दा फरक नपर्ला।
अथवा सम्मानीय पदको लागि चाहिँ रेभरेन्ड अभिषेक गर्न सकिन्छ।
हजुर, तर रेभरेन्ड अभिषेक गर्यो भन्दैमा त्यो रेभरेन्ड पदले काम गर्ने होइन, काम गर्ने व्यक्तिले हो, व्यक्तिले हो काम गर्ने। हामी सबै प्रभुको छोराछोरी हो। प्रभुले त भन्नुहुन्छ तिमीहरूले मेरो काम गर्ने भने म मेरो दुधे बालकहरूको ओठबाट म मेरो स्तुति निकालेर भने म मेरो राज्य वृद्धि गर्छु भनेर चाहिँ परमेश्वरको वचनले त प्रष्ट भन्नुभएको छ। अनि आज हाम्रो पदले काम गर्ने होइन, तर मण्डलीमा चाहिँ नभई नहुने भएको कारणले मण्डली नियन्त्रणको निम्ति, मण्डली सेवकाईलाई वृद्धि गरेर अगाडि लैजानुको निम्ति चाहिँ एल्डर डिकन पास्टरसम्म चाहिँ नभई नहुने भएको कारणले त्यो चाहिँ मण्डलीको माग अनुसार अनि मण्डलीको चाहिँ समुदायले चाहिँ छनौट गरे अनुसार अनि सम्बन्धित व्यक्ति पनि अलिकति प्रभुको निम्ति चाहिँ तिर्खाएको र प्रभुको निम्ति चाहिँ म केही सेवा गर्छु भन्ने सोच भएको व्यक्तिलाई विभिन्न मण्डलीहरूले मण्डलीको अगुवा एल्डर डिकन पास्टर बनाउँदै आइरहेको विदितै छ। र त्यो हाम्रो हङकङमा भएको विभिन्न मण्डलीहरूमा ती कार्य छ, वृद्धि भइ नै रहेको छ, घट्ने क्रम होइन बढ्ने क्रम नै भइरहेको छ। तर आयो अब यो चाहिँ एउटा चाहिँ सम्मानित पदको बारेमा चाहिँ हामीले अलिकति विचार पुर्याएर गरेको खण्डमा आशिषमय होला, होइन भने विवादको पात्र बन्नु बाहेक अरू केही पनि त्यहाँबाट राम्रो कुरा नहोला जस्तो चाहिँ मलाई लाग्छ।
विवाद आउँदैन। धन्यवाद छ। अब विशेष गरेर एउटा हामीले कुरा गर्दै जाँदाखेरिमा हङकङको गैर आवासीयमा विश्वासीहरू, अविश्वासीहरू, क्रिस्टलाई विश्वास नगरेकाहरूसँगको सम्बन्धमा विशेष गरेर तपाईँ नेपाल हङकङ नेपाली क्रिस्चियन काउन्सिलको एउटा अध्यक्ष भएको हिसाबले तपाईँले जुन नेपाली क्रिस्चियन काउन्सिलले हङकङले यो क्रिस्चियनहरूको माझमा मात्रै सहकार्य र कामहरू गरिरहेको छ कि बाहिरकोहरूसँग पनि सहकार्य गरेको छ अथवा गर्ने योजना छ, गरेको छ भने के कस्ता गरेको छ त्यो बारे अलिकति जानकारी दिनु न।
धन्यवाद, अति नै सान्दर्भिक प्रश्न छ। यहाँलाई पनि मैले एउटा प्रश्न गरेँ, प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि ख्रीष्ट येशूले कसको माझमा काम गर्नुभयो? के त्यहाँ क्रिस्चियनहरू थिए?
सबै जातिको माझमा गर्नु।
सबै जातिको माझमा 100%। मैले चाहिँ यो अहिले यो 3.5 वर्षको अवधिको यो काउन्सिलको अध्यक्षताको पद मात्रै होइन, यीभन्दा पहिलेदेखि नै मेरो चाहिँ धेरैभन्दा धेरै चाहिँ प्रभुलाई विश्वास नगर्ने भाइ बहिनी दाजुभाइहरूको माझमै मेरो सेवकाईहरू हुन्थे। मैले सक्ने भनेको उनीहरूलाई हस्पिटलमा खाँचो छ भने हस्पिटलसँग लगिदिने, इन्टरप्रेट गरिदिने, उनीहरूको अवस्था के छ। अनि मैले कन्सल्टेन्सीमा काम गरिनँ, मैले कन्सल्टेन्सी गर्दा हुन्थ्यो तर मैले गरिनँ। तर चाहिँ फ्री अफ कन्सल्टेन्सी मैले धेरैको गरिदिएँ इमिग्रेसन र लेबर कोर्टमा। ती म्याक्सिमम् साथीहरू प्रभुलाई नचिन्नेहरू नै थिए है, कतिपय गाउँले थियो भने कतिपय विभिन्न ठाउँकोहरू थिए होइन। अनि त्यो कार्य चाहिँ जारी नै छ मबाट। र म यो पास्टरी अभिषेक हुनुभन्दा अगाडि नै मेरो काम त्यही नै हो, भविष्यमा पनि त्यही नै हो। र अहिले जुन काउन्सिलको चाहिँ अहिलेको कार्यवाहक अध्यक्ष रहन्जेलसम्म पनि मेरो कार्य चाहिँ तिनै कार्यहरू चाहिँ निरन्तर जारी नै छ। र गैर आवासीय सङ्गठनहरूको माझमा चाहिँ सहकार्य गर्ने उसमा चाहिँ हामीले कतिपय हाम्रो चाहिँ प्रोग्रामहरूमा हामीले अलमोस्ट हाम्रो गैर आवासीयका पदाधिकारीहरूलाई हामीले चाहिँ व्यक्तिगत रूपमा चाहिँ हामीले चाहिँ काउन्सिलको तर्फबाट पनि पत्रहरू लेखेर पनि हामीले निमन्त्रणा गऱ्यौँ। तर हङकङको परिवेशमा चाहिँ के त भन्दाखेरि सबैको कार्यक्रम त्यही सन्डे हो नि।
अनि सबैको आफ्नो आफ्नो प्रोग्राम चाहिँ स्केड्युल चाहिँ एकदमै चाहिँ फुल हुने भएको कारणले गर्दाखेरि उनीहरूले चाहेर पनि आउनु सक्नु भएन। हामीले चाहेर पनि उहाँहरूलाई चाहिँ ल्याउन सकेनौँ। धेरै थोरै केही मात्रामा आउनुभयो औलामा गनिने रूपमा, तर सम्पूर्ण रूपमा आउनुको लागि सकिरहेको छैन। तर यो पहल चाहिँ निरन्तर काउन्सिलको छ, किनभने सेवा भनेको कुरा त्यहाँ कुनै पनि धर्मको हुँदैन, कुनै पनि जातको हुँदैन, कुनै पनि वर्गको हुँदैन। धर्म वर्ग जात छुट्याउनु लाग्यो भने हामी सेवा गर्न सक्दैनौँ। किन भन्दाखेरि विभिन्न देशमा एउटा ब्लड ब्याङ्क हुन्छ, रोगी बिमारीलाई अन्तिम अवस्थामा रक्तदानको लागि ब्लड ब्याङ्क राखेको हुन्छ। त्यहाँ चाहिँ सबै जातिको, सबै वर्गको, सबै धर्मको व्यक्तिहरूको रगत हुन्छ। जब एउटा मान्छेलाई खाँचो पर्दछ, उसलाई त्यो ब्लड ग्रुपको मात्रै दरकार पर्दछ। कुन जात, कुन भाषी, कुन भाषा, कुन धर्मको भन्ने त्यहाँ सोधानी पनि आउँदैन, त्यो ब्लडको चाहिँ उसमा पोइन्टमा पनि लेखेको हुँदैन। त्यस्तै प्रभु भन्ने कुरा सबैको हो, चाहे विभिन्न धर्म विभिन्न भाषी किन नहोस्, विभिन्न आस्थाको किन नहोस्, प्रभु त एउटै हुनुहुन्छ। तर यति नै हुनसक्छ कि हामी कतिले चाहिँ अब त्यो ठाउँमा पुग्नुलाई टाइम लाग्ने, बाटो त सबैले खोजिराखेको छ, हामी घुमाएर बाटो भएर धेरै समय लाग्न सकेको हुनसक्छ, तर प्रभुले सिधै बाटो देखाउनु भएको छ, बाटो सत्य जीवन म हुँ भने आज त्यो बाटो अनि सत्य जीवन येशूलाई चाहिँ सबैको खाँचो छ। त्यसै कारणले चाहिँ हामी प्रभुको जनहरूले पनि गैर आवासीय हाम्रो मित्रहरूमा, हाम्रो जाति मात्रै नभएर साउथ एसियन हङकङमा भएको सम्पूर्ण जातिहरूको माझमा प्रभुको सेवकाई चाहिँ गर्न निम्ति प्रभुले हामी सबैलाई चाहिँ बोलाउनु भएको छ।
धन्यवाद छ। अनि यसमा जुन गैर क्रिस्चियन दाजुभाइ सङ्घ संस्थाहरूका हरेक क्षेत्रका अगुवाहरू अथवा साधारणबाट चाहिँ एउटा जनगुनासोहरू के आइरहेको छ भने क्रिस्चियनहरूले हामीलाई बोलाउँछन्, हामीले बोलाएकोमा चाहिँ त्यति आउँदैनन् अनि जानुहुन्न भन्छन् अनि आउँदैनन् पनि भन्ने जनगुनासोहरू छ। यो बारे पनि अलिकति प्रस्ट्याइदिनुहोस् न, यो साँच्चै नै हो?
यो सुन्नमा चाहिँ मैले नै सुनेको छु। अब नेपालीमा एउटा उखान छ, हावा नचले पात हल्लिँदैन भन्ने छ है। अनि त्यो हावा अवश्य नै चलेको होला, तर जहाँसम्म लाग्छ त्यो चाहिँ सही होइन। प्रभु येशूको प्रेम अनुसार र प्रभु येशूको चाहिँ आज्ञा अनुसार चाहिँ हामी चाहिँ जानुपर्ने भनेको चाहिँ उनीहरूकै माझमा हो। तर प्रभुको वचनले प्रष्टै भनेको छ, उनीहरूले गर्ने सबै कार्य हामी त्यहाँ गर्न सक्दैनौँ, तर उनीहरूलाई हामीले गर्ने सबै सहयोगहरू हामी गर्न सक्छौँ। आयो अब खाने पिउने कुरामा, नाच्ने गाउने कुरामा परमेश्वरको वचनमा लेखिएको छ पहिलो कोरिन्थी 3:16 तिमीहरू जतिले प्रभुलाई चिनिसकेका छौ, प्रभु तिम्रो हृदयमा बस्नुहुन्छ, किनभने तिम्रो शरीर नै पवित्र आत्माको मन्दिर हो भनेछ। पवित्र आत्माको मन्दिरलाई पवित्र राख भनेछ। त्यो मन्दिरलाई पवित्र राख्ने काम तपाईँ र मेरो हो, तर हामी त्यहाँ जाँदैमा त्यो मन्दिर अपवित्र हुँदैन। तर त्यहाँ भएको कतिपय कुराहरू गर्दाखेरि चाहिँ अपवित्र हुनसक्छ। तर एउटा मानवीय नाताले गर्ने कार्यहरू, सरसहयोग गर्ने, सल्लाह दिने, सुझाव दिने, काम गरिदिने, मद्दत गरिदिने अथवा कुनै कुरामा चाहिँ अभावहरूमा सहायता गरिदिने कुरा चाहिँ त्यो चाहिँ सबैले गर्नुपर्छ। त्यो चाहिँ किनभने आदान प्रदान भन्ने कुरो त हामी सबैको बराबर नै हो। किनभने यति नै फरक हो, उहाँहरूले चिन्नु भएको छैन, त्यति मात्रै फरक हो। सन्तान रगत त एउटै हो, सन्तान रगत एउटै हो। जब चाहिँ हामी जतिले चिन्यौँ, उहाँको करारभित्र छिर्यौँ, त्यो करारभित्र छिरिसकेपछि त्यो करारलाई पालना गरेन के भयो त भन्दाखेरि हामी हाँसोको पात्र मात्रै हुन्छौँ। हामीमा प्रभुको विश्वास पनि हुँदैन, प्रभुको प्रेम पनि हुँदैन, अनि मान्छेले कसरी देख्न सक्छ? त्यस कारणले गर्दाखेरि हामीले गजबले जान मिल्छ। अनि गुनासोको कुरा सही हो, त्यो कुरालाई म स्वीकार्छु मेरो हृदयबाट नै। कारण किन भन्दाखेरि हामी नेपाली इसाईहरू सबैभन्दा पहिला चाहिँ हामी पहिलो जेनेरेसनको चाहिँ हामी विश्वासीहरू छौँ।
त्यस कारणले धेरैभन्दा धेरै प्रभुको भेद र प्रभुको रहस्यको कुराहरू हामीलाई सिक्नु, हामी आफैले सिक्नु चाहिँ धेरै खाँचो छ। त्यस कारणले चाहिँ जब चाहिँ हामीलाई ज्ञान र बुद्धिको चाहिँ समशक्तिको अभाव हुन्छ अनि त्यसले चाहिँ विवाद ल्याउँछ भनेर चाहिँ अवश्य नै त्यो विवादहरू त्यहाँ नआएको होइनन्, तर हामी इसाई भएको कारणले त्यहाँ जानै नहुने चाहिँ होइन।
हुन्छ, धन्यवाद छ हाम्रो अध्यक्षज्यूलाई। अनि विशेष गरेर तपाईँ एउटा लोगोस बाइबल कलेजका एउटा स्टुडेन्ट पनि हुनुहुन्छ। तपाईँ अहिले जुन मास्टर डिग्री अध्ययन गर्दै हुनुहुन्छ र हङकङको एउटा कोअर्डिनेटर पनि हुनुहुन्छ, तपाईँ लोगोसको एउटा कोअर्डिनेटर पनि हुनुहुन्छ। यसमा चाहिँ तपाईँले अहिले अध्ययन गर्दै गरेको अनुभवहरू जुन कि बिटिएस पुरा गरेर तपाईँ अहिले मास्टर डिग्रीमा डिभिनिटीमा तपाईँले अध्ययनरत गर्दै हुनुहुन्छ, एमडी। तपाईँलाई यसबाट भएको उपलब्धिको बारेमा चाहिँ कतिको अपडेट गरेको छ त यो अध्ययनले? धेरैले यो ठिक छैन, यो पढे पनि हुन्छ नपढे पनि हुन्छ, त्यति महत्त्व छैन भन्ने गरेको पनि हामीले सुनिन्छ। तपाईँ एउटा कोअर्डिनेटर पनि भएको हैसियतले।
हुन्छ, धन्यवाद यहाँलाई। यस समय म फेरि पनि यो मिडियाद्वारा हाम्रो सम्पूर्ण संसारभर छरपष्ट भएका लगभग 5000 भन्दा बढी अनलाइन होम बेस विद्यार्थीहरूको निम्ति म न्यानो जयमसी भन्न चाहन्छु। सर्वप्रथम यदि हामी सेवाकाई क्षेत्रमा अगाडि बढ्ने हो र परमेश्वरको वचनलाई हामीले सरल तरिकाले चाहिँ बुझ्नको निम्ति कोसिस गर्ने हो भने त्यस्ता व्यक्तिहरूको, त्यस्ता सोच भएका मानिसहरूको निम्ति चाहिँ लोगोस स्टडी चाहिँ सबैभन्दा महत्त्वपूर्ण र सहयोगी पुस्तक अथवा सहयोगी कोर्स हो भन्ने कुरा चाहिँ मैले बुझेको छु अहिलेसम्ममा। यदि होइन म चाहिँ यसबाट चाहिँ केही डिग्री हासिल गरेर म चाहिँ कतै पनि सेकुलर ठाउँमा गएर जागिर खान्छु भन्ने कसैको चाहिँ अब सोचहरू छ भने त्यो चाहिँ अलिकति बिब्लिकल सोच होइन होला जस्तो मलाई लाग्छ। तर हामीले गरेको क्रियाकलापहरू, हामीले गरेका हासिलहरूलाई अवश्य पनि त्यसको विभिन्न ठाउँमा कदर त अवश्य नै हुन्छ। तर खुसीको कुरा के छ त भन्दाखेरि सेवाकाई गर्ने सेवकहरूको लागि चाहिँ यो चाहिँ अति नै महत्त्वपूर्ण छ। हामीलाई बाइबल त धेरैले धेरैचोटि पढिसक्यो होला, तर त्यसलाई मनन गर्दै एउटा चाहिँ पाठ्यक्रमको रूपमा अध्ययन गर्दै जानु र सरल बाइबल पढ्नुमा धेरै आकाश पाताल नै भिन्नता छ। सुरुमा मैले पनि केही पटक बाइबल सबै पढिसकेँ, तर खासै त्यति चाखलाग्दो कुराहरू चाहिँ भएन। जुन प्रभुप्रतिको विश्वास, जुन आशा भरोसा त त्यो जब प्रभुलाई पाएँ त्यही बेलादेखि नै सम्पूर्ण कुरा चाहिँ बिना निसङ्कोच अनि चाहिँ सबै कुरा चाहिँ एउटा चाहिँ विश्वसनीय पूर्णतामा सबै कुरो थियो। तर अहिले लोगोसको चाहिँ जुन यो बिटिएस अनि यो एमडिएफको चाहिँ बारेमा अहिले चाहिँ जुन कुरो अध्ययन गर्दै गर्दाखेरि यी कुरोहरूले चाहिँ बाइबलको पाना पल्टाउन मात्रै नसिकाएर चाहिँ बाइबलमा चाहिँ कुन कुन घटनाहरू कहाँ लेखिएको थियो, किन लेखिएको थियो भन्ने बारेमा चाहिँ विशेष जानकारी चाहिँ त्यहाँबाट चाहिँ पाउनु सहज भएको चाहिँ मैले महसुस गरेको छु। भने सम्पूर्ण लोगोस बाइबल अध्ययनरत साथीहरूलाई, मित्रहरूलाई म यही भन्न चाहन्छु कि हामी प्रभुको छोराछोरी हौँ। प्रभुको वचन तपाईँहरू मैले धेरैभन्दा धेरै खानुपर्छ, पचाउनुपर्छ र जान्नुपर्छ। ठिकै छ, हामी सबै अगुवा नहौला, तर प्रभुको काम गर्ने भनेको अगुवा मात्रै होइन, सबैलाई बराबर अधिकार प्रभुले काम गर्ने दिनुभएको छ। कसैले कसैलाई सुसमाचार सुनाउनु, ग्रहण गराउनु भन्ने कुरा अगुवालाई सोध्ने कुरा होइन। आफ्नो कामको क्षेत्र, आफ्नो घरको छिमेकी, आफ्नो बाटोमा हिँड्दाको चाहिँ सहयात्री अनि चाहिँ जसुकैलाई पनि हामीले सुसमाचार सुनाउनु पर्दछ र सक्नु पर्दछ। र त्यो सक्ने सामर्थ्य र ईश्वरीय सामर्थ्य, बल अनि ईश्वरीय बुद्धिको निम्ति चाहिँ लोगोस बाइबलले चाहिँ धेरैवटा ढोका धेरैको हृदयमा चाहिँ खोलिसकेको मैले देखेको छु र तीमध्ये मेरो पनि अझ धेरै खोलिएको मैले आफै महसुस गरेको छु।
अनि यसमा अध्यक्षज्यू, एउटा लोगोसबाट जस्तै मानिलिउँ अध्ययन मात्रै छ, त्यसमा सेवाकै क्षेत्रमा समय दिन सकेको छैन, त्यस्ता अध्ययनरत लोगोस अध्ययनरतहरूले भोलि गएर मास्टर डिग्री अथवा पिएचडी गरेर गऱ्यो भने पनि उसको भ्यालुलेसन र अवस्था कस्तो होला, अनि त्यसमा स्थानीय मण्डलीहरूले के कस्ता मान्यता देला, त्यो सम्बन्धी पनि अलिकति जानकारी दिनुहोस् न। तपाईँलाई कस्तो खालको फिलिङ छ? तपाईँ त एउटा रेगुलरी तपाईँले पास्टरी सेवाकाई लामो समयसम्म गरेर मण्डलीका दुःख सुखमा सबै भोगेर तपाईँ अहिलेसम्म आउनुभएको छ। निरन्तर तपाईँले बिटिएसदेखि जुन अहिले मास्टर डिभिनिटीमा पनि तपाईँले अध्ययनरत गर्दै हुनुहुन्छ, सायद तपाईँले इक्जाम दिँदै हुनुहोला। तपाईँभन्दा अर्को कुनै पनि स्टुडेन्ट अहिले जुन लोगोसको स्टुडेन्ट हुनुहुन्छ, लोगोस जस्तै बाहिर यसरी नै अध्ययनरत अध्ययन गर्ने अहिले बाइबल थियोलोजिकल धेरै सिस्टमहरू आएको छ, कुनै अनलाइन, कुनै घरमा बसेर किताब ल्याएर पढ्ने, त्यस्तो स्टुडेन्टहरूले त्यस्तो पुरा गर्नेहरूले जस्तै स्थानीय मण्डलीका रेगुलर पास्टरहरूले त्यति मान्यता दिँदैन, हुँदैन भन्दै गर्दाखेरिमा त्यसमा तपाईँले कस्तो खालको एउटा ऊ दिनुहुन्छ, के गर्ला तपाईँले त्यो मान्ने अथवा नमान्ने भन्ने बारे अलिकति बताइदिनुहोस् न, तपाईँ एउटा कोअर्डिनेटर भएको हिसाबले।
सर्वप्रथम चाहिँ यहाँलाई धन्यवाद प्रश्नको निम्ति। सर्वप्रथम चाहिँ यो अध्ययन गर्नु भनेको चाहिँ परमेश्वरको ज्ञान बुद्धिको कुरालाई चाहिँ हामीले चाहिँ अझ गहिरेर हासिल गर्नु कुरा हो। अनि एउटा कोअर्डिनेटरको हैसियतले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, कसैले मास्टर डिग्री भोलि डक्टर गर्ला, उसले चाहिँ स्थानीय मण्डलीको चाहिँ मेरो पास्टर भएन, अब म चाहिँ पास्टर हुनुपर्छ, म डक्टर गरेर आएँ भन्ने कुरो चाहिँ त्यस्तो किसिमको विकृतिहरू चाहिँ नआओस् भनेर म चाहन्छु। यदि साँच्चै नै उहाँमा परमेश्वरको कलिङ छ भने, परमेश्वरको बोलाहट छ भने, परमेश्वर त्यो व्यक्तिसँग बोल्नुहुन्छ, दोस्रो व्यक्तिसँग पनि परमेश्वर बोल्नुहुन्छ। परमेश्वरको समयमा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तर आजभोलि धेरै जस्तो चाहिँ के भएछ त भन्दाखेरि, मैले पढेको छु, मैले डिग्री हासिल गरेको छु, मसँग चाहिँ सर्टिफिकेट छ भनेर चाहिँ परमेश्वरको राज्यलाई चाहिँ हामीले त्यस्तो प्रकारले सर्टिफिकेट देखाएर परमेश्वरको राज्यलाई हामीले अगाडि बढाउन सक्दैन। परमेश्वरको राज्य चाहिँ परमेश्वरको शक्ति, परमेश्वरको प्रेम, परमेश्वरको विश्वासमा नै त्यो कुरा अगाडि बढ्दछ। त्यस कारणले गर्दाखेरि उसो भए त हामीले थियोलोजी गर्नु हुँदैन, होइन, हामीले गर्नुपर्छ। धेरैभन्दा धेरै ज्ञानहरू, परमेश्वरको वचनमा भएको पुरै ज्ञानहरू चाहिँ हामीले चाहिँ थाहा गर्नुपर्छ, ताकि भोलि गएर, किन त भन्दाखेरि भोलि गएर चाहिँ आफ्नो कुनै पनि क्षेत्रमा कुनै पनि व्यक्तिलाई चाहिँ सुसमाचार सुनाउनु पर्दाखेरि त्यतिखेर चाहिँ त्यो महत्त्वपूर्ण काम लाग्ने विषयवस्तु हुँदछ। त्यस कारणले गर्दाखेरि चाहिँ
अथवा वास्तविकता कुरा चाहिँ बताउन पायो, बताउन सक्यो।
वास्तविकता कुरा चाहिँ बाइबलमा के लेखेको छ, प्रभु येशू को हुनुहुन्छ, उहाँ किन आउनुभयो, अनि थियोलोजी किन पढ्नु पर्दो रहेछ, थियोलोजीले चाहिँ के गर्दो रहेछ भन्ने कुरा उसले चाहिँ आफ्नो जीवन गवाई चाहिँ राम्ररी दिनु चाहिँ सहायता पुग्दछ। पहिलो टेवा प्रेरणा चाहिँ त्यहाँबाट सुरु हुँदछ। अनि त्यसको लागि चाहिँ पढ्नु चाहिँ अति नै उत्तम हो। अनि पढ्ने व्यक्तिहरूलाई चाहिँ हाम्रो चाहिँ जति पनि अग्रजहरू, चाहे डिग्री हासिल गरेको होला, चाहे भर्खर पढ्दै गर्नुभएको होला, चाहे पहिले नै थोरै दिनै पढेर चाहिँ उहाँहरू सेवाकाईको क्षेत्रमा लामो समय चाहिँ उहाँ अनुभवी भइसक्नु भएको छ, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि भाइ बहिनीहरूलाई उत्साह दिनुहोस्, प्रोत्साहन दिनुहोस्। यदि तपाईँलाई पनि जसलाई आवश्यक लाग्छ, तपाईँ हामीसँग हङकङमा हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई पनि के कस्तो सुविधाहरू हामी उपलब्ध गराउन सकिन्छौँ, पाठ्य पुस्तकहरू अथवा चाहिँ अध्ययनको श्रेणीहरू, ती कुराहरूमा हामी सधैँ तत्पर रहनेछौँ। तर चाहिँ यो काम लाग्दैन, यो हावामा पढेको हो भनेर हामीले पनि नउडाउँ।
पढ्नेले पनि मैले पढिसकेँ, अब मैले चाहिँ त्यो काम पाउनुपर्छ भनेर त्यो चाहिँ नखोजौँ। यदि काम खोज्ने हो भने प्रभुलाई चाहिँ खोजौँ, नजिकबाट प्रभुलाई भनौँ, प्रभुसँग बात गरौँ। अनि प्रभुले यदि त्यो कामको लागि तयार गर्नुभएको छ भने हङकङमा तपाईँको स्थानीय मण्डली नभएर नेपाललाई कुनै पनि ठाउँमा अगुवा नभएको ठाउँमा पनि प्रभुले तपाईँलाई फुल टाइम मिनिस्ट्री पठाउन सक्नुहुन्छ। तर पहिला हामी तयारी नै हुँदैन भने पठाउने कसरी, कसले? तर तयारी भइसकेहरूलाई प्रभुको समयमा प्रभुले उहाँहरूको योजना उहाँले चलाउनुहुन्छ र उहाँले नै पुरा गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ जुन मित्रहरूले ठिकै छ घर बसेर होस् या अनलाइनमा होस् डिग्री हासिल गर्नुभयो, तर उहाँहरू सङ्गतिमा रेगुलर हुनुहुन्न भने मित्रहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि कृपया गरिकन एक हप्ता 2 घन्टाको समय चाहिँ छुट्याउनुहोस्। एकदमै विनम्र निवेदन, होइन भनेदेखि हामीले प्रभुको अगाडि जवाब के दिने? तपाईँ र मेरो डिग्री त्यो कामलाई देखाउनु होइन, तर तपाईँ र मेरो डिग्रीले ल्याएको नम्रता, सुधार, परिवर्तनता, परिपक्वता त्यो चाहिँ प्रभुको चरणमा ल्याएर प्रभुको प्रियहरूलाई हामीले देखाउन सक्यौँ, प्रभुको प्रियहरूमा जब हामीले सेवकाईमा उतार्न सक्यौँ भने त्यसले चाहिँ अवश्य नै काम गर्नेछ र त्यसले चाहिँ कामको फल पुरै इनाम एक दिन परमेश्वरको राज्यमा चाहिँ लिएर आउनेछ।
धन्यवाद छ। जय मसीह।
जय मसीह।